बच्चालाई चित्त बुझाउन त सकेको छैन, दुःख लाग्छ होइन।
नरुनु होला। हजुर हजुर।
एउटा आमा हुँ होइन, आफ्नो बच्चालाई मैले न राम्रोसँग खाना दिन सकेको छु, न बस्नु दिन बास नै दिन सकेको छु। त्यही नै दुःख लाग्छ। आमा हुँ तर पनि के गर्न सकिनँ भनेर चाहिँ लाग्छ।
बच्चाहरूलाई पेटभरि खाना दिन पनि सक्नु भएको छैन अहिले।
हजुर, मैले सकेको छैन। अहिले त अलिअलि सहयोग पनि आएको छ यहाँ आइसकेपछि, अनि अहिले चाहिँ अलि सहज भएको छ।
हजुर। अहिले चाहिँ बच्चाहरूको मायाले गर्दा केही सहयोग आएको छ तपाईँलाई, अलिकति केही राहत भएको छ। तर कति दिन तपाईँ सडकमा यसरी नै भोकै बस्नुभयो?
धेरै बसेँ नि
धेरै दिन बस्नुभयो भोकै?
हजुर, कति छाक त खाना खाइएन, बाबुहरूलाई खाना पनि खुवाइएन।
हजुर।
भोलि उज्यालो भएपछि खाउँला नि बाबु, अहिले रात परिसक्यो, सबै बन्द भइसक्यो भनेर बाबुहरूलाई सान्त्वना चाहिँ दिने गरेँ।
यसरी हेर्नु त आफू त भोकै बस्न सक्नुभयो भने त बच्चालाई पनि भोकै राख्न तपाईँ बाध्य हुनुभयो।
हजुर,
सक्नुभयो बच्चाहरू भोकै बसेको हेर्न सक्नुभयो?
अरू विकल्प थिएन। नहुँदाखेरि अब के भनौँ होइन, मन भक्कानेर बाबुहरूको अगाडि भनौँ आँसु देखाउन नसकिने बाबुहरू सुतेपछि रुन्थे, तर कसले सुनिदिन्थ्यो र हाम्रो पीडा।
बच्चाहरूको अगाडि तपाईँले त्यो पीडा देखाउन पनि सक्नु भएन, बाध्य हुनुभयो बच्चाहरूलाई भोक भोकै राख्न सडकमा।
हजुर,
उहाँको बाबासँग चाहिँ तपाईँको कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
72 साल माघ 8 गते साँझ समथिङ त्यस्तै 8 बजेतिर, 82 साल, सरी 82 साल माघ 8 गते साँझ 7:45 बजेदेखि उहाँ चाहिँ अफिसदेखि नै उहाँ कता जानुभयो थाहा भएन।
72 साल कि 82 साल? हजुर हजुर। भनेपछि उहाँ तपाईँहरूबाट टाढा हुनुभएको लगभग एक वर्षै भइसक्यो।
त्यही 7 महिना अब हुन्छ
थाहा पाउनुहुन्छ। बिचमा तपाईँहरू उहाँसँग कन्ट्याक्ट गर्ने यताउता केही तपाईँहरूसँग कन्ट्याक्टमा कहीँ आएकै छैन?
आउनुभएको छैन। मैले अब खोजीमा चाहिँ अब हरेक निकायमा गएँ, त्यहाँदेखि भनौँ जिपर्कासम्म परदेशसम्म गएँ, सबै ठाउँमा मैले चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याउन सकेको छैन।
अहिले उहाँ चाहिँ जो तपाईँले भन्नुभएको छ नि उहाँको बाहिर चाहिँ सम्बन्ध रहेछ भनेर तपाईँले भन्नुभयो नि, उहाँ चाहिँ अहिले उहाँ चाहिँ युवतीसँगै हुनुहुन्छ?
होइन, ऊ चाहिँ अहिले आफ्नै घरमा छन् होइन। अब उहाँ अब कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न अब त्यो त मलाई पनि थाहा भएन होइन।
हजुर।
अब हुनुहुन्थ्यो जतिखेर उहाँ बेपत्ता हुनुभयो, फरार हुनुभयो, त्यतिखेरसम्म चाहिँ उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो। अब त्यसपछि के भयो थाहा छैन।
अब घर परिवारबाट साथ सपोर्ट पाउनु भएन तपाईँले? घर परिवार थियो होला तपाईँको, श्रीमानको परिवार हुनुहुन्थ्यो होला, तपाईँको माइती हुनुहुन्थ्यो होला, त्यहाँतिर तपाईँले खोजी कार्यहरू गर्नु भएन? तपाईँहरू चाहिँ माइतीतिर नबसेर डाइरेक्ट रोडमा चाहिँ किन आउनुभयो? फेरि अहिले सडकमा आएर बेवारिसी चाहिँ किन बन्नुभयो?
घर परिवारलाई पनि मैले भनेको थिएँ, उहाँहरूको चाहिँ यस्तो यसरी कुरा गर्नुहुन्छ। अनि
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, सीता खत्री।
हजुरको शुभ नाम? हजुर, सानो दुईवटा बच्चा बोकेर अहिले माइती घर मण्डलामा हुनुहुन्छ। तपाईँ माइती घर मण्डलामा चाहिँ आउनुभयो, किन आउनुभयो तपाईँ?
म सबै ठाउँमा गएँ, सबै ठाउँमा जाँदाखेरि मेरो सुनवाई भएन, त्यही भएर म यहाँ माइतीघर मण्डलामा यहाँ आउन चाहिँ बाध्य भएँ।
हजुर। तपाईँको वास्तविक पीडा चाहिँ के हो?
मेरो श्रीमान चाहिँ माघको 8 गते 82 माघ 8 गतेदेखि बेपत्ता हुनुहुन्छ।
हजुर
अनि खोजी कार्यको लागि मैले सबै ठाउँमा धाउँदाखेरि उहाँहरूले हामीले गर्न सक्ने जति गरिसक्यो, अब चाहिँ तपाईँ आफ्नो तरिकाले खोज्नु भनेर उहाँबाट प्रहरी प्रशासनबाट त्यो भन्दाखेरि म यहाँ पुगेँ।
हजुर। भनेपछि तपाईँको श्रीमान फरार हुनुहुन्छ अहिले।
हजुर, उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ।
तपाईँ श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो?
नेपाल प्रहरीमा सहायक हलदार हुनुहुन्थ्यो,
नेपाल प्रहरीमा हुनुहुन्थ्यो। कुन ठाउँमा हुनुहुन्थ्यो उहाँको जागिर?
अतरिया मालाखेती कैलाली।
ए, भनेपछि उहाँ जान चाहिँ कहाँ जानुभएको? तपाईँलाई चाहिँ कहाँ जानुभएको जस्तो लाग्छ? जस्तै त सानो सानो बच्चाहरूको अहिले बिचली बनाउनु भएको रहेछ होइन, तपाईँले माइती घरसम्म तपाईँ चाहिँ आफ्नो पीडाहरू लिएर आउनुपर्ने बाध्यता बनाउनु भएको छ। खास उहाँ जान चाहिँ कहाँ जानुभएको?
उहाँ त अब अफिसमै जान्छु भनेर जानुभएको, उहाँ हामीसँग बस्नुहुन्थेन, केही समयदेखि उहाँ अफिसमै बस्नुहुन्थ्यो। अफिसमै जान्छु भनेर जानुभएको, एकछिन कोठामा आउनुभएको थियो, 5-10 मिनट चाहिँ बसेर म चाहिँ अफिसमा गएर कपडा लिएर आउँछु भनेर जानुभएको थियो। तर अफिस गइसकेपछि उहाँ चाहिँ फर्किनु भएन।
उहाँ फर्किनु भएन।
हजुर
उहाँको जागिर छोडेर जानुभएको?
हजुर, उहाँलाई निलम्बन गरिसक्यो अहिले विभागले नै।
ए, भनेपछि जाने बेलामा चाहिँ उहाँ भन्नाले जागिरमै हुनुहुन्थ्यो, तर अहिले पछिल्लो समय तपाईँले उजुर गरेपछि उहाँलाई निलम्बन गर्नुभएको?
होइन, उहाँको निलम्बन भइसकेपछि बल्ल उहाँहरूले निवेदन बुझ्नुभएको।
ए, तपाईँ विचारमा चाहिँ कहाँ चाहिँ जानुभयो होला? तपाईँहरूलाई यति सानो बच्चा तपाईँलाई छोडेर जानुपर्ने बाध्यता चाहिँ कसरी आयो? उहाँ जानु चाहिँ कहाँ कहाँ जानुभयो?
अब उहाँको चाहिँ बाहिर रिलेसन थियो, रिलेसन भइसकेपछि अब उहाँ चाहिँ अब यहाँ नै भन्ने त छैन, अब भनौँ अब शङ्कामा चाहिँ अब इन्डियातिर उहाँको बहिनी हुनुहुन्छ इन्डियामा, बहिनीसँग हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ गर्न सकियो, तर हुनुहुन्छ भन्ने अहिले थाहा छैन।
हजुर हजुर। भनेपछि उहाँको अरू कसैसँग उहाँको चाहिँ सम्बन्ध थियो?
हजुर, उहाँको रिलेसन थियो।
कसरी थाहा भयो तपाईँलाई चाहिँ उहाँको रिलेसन थियो भनेर चाहिँ?
उहाँको र मेरो एउटै जिमेल थियो, हामीले एउटै जिमेल चलाउँथ्यौँ।
हजुर हजुर
फेसबुक पनि मेरो आइडी उहाँले खोल्नु भएको थियो, उहाँको आइडी मेरोमा पनि खोलेको थियो।
हजुर।
अनि उहाँहरूको फोटाहरू, घुम्न गएको फोटाहरू, म्यासेजहरू आएको भएर मैले त्यसरी थाहा पाएको।
भनेपछि अहिले चाहिँ तपाईँलाई बच्चालाई छोडेर चाहिँ श्रीमान चाहिँ जुन त्यो उहाँको सम्बन्ध थियो उहाँसँग नै जानुभएको जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अहिले भन्न सक्ने अवस्था पनि छैन होइन, उसैसँग जानुभयो भनेर अब आफ्नो आँखाले भनौँ न नभेट्दा र नदेख्दासम्म, अब सँगै एकै ठाउँमा नसमात्दासम्म अब त्यो ठ्याक्कै उसले नै लगेर जानुभयो भन्न चाहिँ अहिले सकिने अवस्था छैन।
तपाईँ चाहिँ अहिले चाहिँ सम्बन्धित निकायहरू छन्, प्रहरी प्रशासनहरू छन् होइन, उहाँ नगइकन तपाईँले माइती घरमा यति सानो सानो बच्चाहरू च्यापेर चाहिँ किन आउनुभयो? तपाईँ यहाँ माइती घरमा आउनुको कारण चाहिँ के हो?
म नगएको होइन, म गएको सुरुमा म भनौँ मौखिक रूपमा मैले जोशीपुर पर्कामा गएको थिएँ। मेरो बाबु 6 महिनाको पेटमै थियो, मैले मौखिक रूपमा उहाँ कुरा राखेको थिएँ। त्यति हुँदै मैले उहाँको दोलखा थियो, के अरे काजमा उहाँ दोलखा हुनुहुन्थ्यो, उहाँको दरबन्दी हेटौडा थियो। मैले उहाँबाट आउन सक्ने अवस्था थिएन, बाबु पेटमै थिए, 6 महिनाको थिए। अब त्यो भनौँ न अब यताउति हिँड्न सक्ने अवस्था थिएन मेरो। अनि मैले उहाँहरूलाई फोन मार्फत यस्तो भइरहेको छ होइन, यस्तो गरिराख्नु भएको छ, हामीलाई खर्च पठाउन लाग्नु भएको छैन, अनि खर्च चाहिँ पठाइदिन भन्नु सर, अनि मेरो फोन उठाउनु भएको छैन, फोन उठाउन भनिदिनु भनेर मैले बेला बेलामा आफूलाई भनौँ अलि अशक्त भएको बेला चाहिँ मैले भन्ने गरेको थिएँ अफिसहरूतिर।
तपाईँ अहिले हेर्नु सानो बच्चाहरू बोकेर आउनुभएको छ, यो सडकमा बस्नु भएको छ, तपाईँलाई खानाको लागि खाना छैन होला, बस्ने ठाउँको बास छैन होला, कसरी बसिरहनु भएको अहिले, कसरी खाइरहनु भएको छ अहिले चाहिँ?
बिचमा साथीहरूको कोठाहरूमा कसैले होइन ल आइज नि त आज मेरोमा बस खा भनेर बोलाएको अवस्थामा गएँ, होइन नत्र भनेपछि यस्तै रोडमा पनि बसेँ।
बच्चा लिएर रोडमै बस्नुहुन्छ?
हजुर,
हेर्नु त कसरी बच्चाहरूलाई चित्त बुझाउनुहुन्छ यस्तो यो पानी पर्ने बर्खाको समयमा छ होइन, यसरी रोडमा बसिरहनु भएको छ।
बच्चालाई चित्त बुझाउन त सकेको छैन, दुःख लाग्छ होइन, एउटा आमा हुँ होइन, आफ्नो बच्चालाई मैले न राम्रोसँग खाना दिन सकेको छु, न बस्नु दिन भनौँ बास नै दिन सकेको छु, त्यही नै दुःख लाग्छ।
नरुनु होला। हजुर हजुर।
आमा हुँ तर पनि के गर्न सकिनँ भनेर चाहिँ लाग्छ।
बच्चाहरूलाई पेटभरि खाना दिन पनि सक्नु भएको छैन अहिले।
हजुर, मैले सकेको छैन। अहिले त अलिअलि सहयोग पनि आएको छ यहाँ आइसकेपछि, अनि अहिले चाहिँ अलि सहज भएको छ।
हजुर। अहिले चाहिँ बच्चाहरूको मायाले गर्दा केही सहयोग आएको छ तपाईँलाई, अलिकति केही राहत भएको छ। तर कति दिन तपाईँ सडकमा यसरी नै भोकै बस्नुभयो?
धेरै बसेँ नि
धेरै दिन बस्नुभयो भोकै?
हजुर, कति छाक त खाना खाइएन, बाबुहरूलाई खाना पनि खुवाइएन।
हजुर।
भोलि उज्यालो भएपछि खाउँला नि बाबु, अहिले रात परिसक्यो, सबै बन्द भइसक्यो भनेर बाबुहरूलाई सान्त्वना चाहिँ दिने गरेँ।
यसरी हेर्नु त आफू त भोकै बस्न सक्नुभयो, हेर्नु त बच्चालाई पनि भोकै राख्न तपाईँ बाध्य हुनुभयो।
हजुर,
सक्नुभयो बच्चाहरू भोकै बसेको हेर्न सक्नुभयो?
अरू विकल्प थिएन, नहुँदाखेरि अब के भनौँ होइन, मन भक्कानेर बाबुहरूको अगाडि भनौँ आँसु देखाउन नसकिने बाबुहरू सुतेपछि रुन्थे, तर कसले सुनिदिन्थ्यो र हाम्रो पीडा।
बच्चाहरूको अगाडि तपाईँले त्यो पीडा देखाउन पनि सक्नु भएन, बाध्य हुनुभयो बच्चाहरूलाई भोक भोकै राख्न सडकमा।
हजुर,
उहाँको बाबासँग चाहिँ तपाईँको कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
72 साल माघ 8 गते साँझ समथिङ त्यस्तै 8 बजेतिर, 82 साल, सरी 82 साल माघ 8 गते साँझ 7:45 बजेदेखि उहाँ चाहिँ अफिसदेखि नै उहाँ कता जानुभयो थाहा भएन।
72 साल कि 82 साल? हजुर हजुर। भनेपछि उहाँ तपाईँहरूबाट टाढा हुनुभएको लगभग एक वर्षै भइसक्यो
त्यही 7 महिना अब हुन्छ
थाहा पाउनुहुन्छ। बिचमा तपाईँहरू उहाँसँग कन्ट्याक्ट गर्ने यताउता केही तपाईँहरूसँग कन्ट्याक्टमा कहीँ आएकै छैन?
आउनु भएको छैन। मैले अब खोजीमा चाहिँ अब हरेक निकायमा गएँ, त्यहाँदेखि भनौँ जिपर्कासम्म, परदेशसम्म गएँ, सबै ठाउँमा मैले चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याउन सकेको छैन।
अहिले उहाँ चाहिँ जो तपाईँले भन्नुभएको छ नि उहाँको बाहिर चाहिँ सम्बन्ध रहेछ भनेर तपाईँले भन्नुभयो नि, उहाँ चाहिँ अहिले उहाँ चाहिँ युवतीसँगै हुनुहुन्छ?
होइन, ऊ चाहिँ अहिले आफ्नै घरमा छन् होइन। अब उहाँ अब कन्ट्याक्टमा हुनुहुन्छ हुनुहुन्न अब त्यो त मलाई पनि थाहा भएन होइन।
हजुर।
अब हुनुहुन्थ्यो जतिखेर उहाँ बेपत्ता हुनुभयो, फरार हुनुभयो, त्यतिखेरसम्म चाहिँ उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो। अब त्यसपछि के भयो थाहा छैन।
अब घर परिवारबाट साथ सपोर्ट पाउनु भएन तपाईँले? घर परिवार थियो होला तपाईँको, श्रीमानको परिवार हुनुहुन्थ्यो होला, तपाईँको माइती हुनुहुन्थ्यो होला, त्यहाँतिर तपाईँले खोजी कार्यहरू गर्नु भएन? तपाईँहरू चाहिँ माइतीतिर नबसेर डाइरेक्ट रोडमा चाहिँ किन आउनुभयो? फेरि अहिले सडकमा आएर व्यवहारिक चाहिँ किन बन्नुभयो?
घर परिवारलाई पनि मैले भनेको थिएँ, उहाँहरूको चाहिँ यस्तो यसरी कुरा गर्नुहुन्छ। अनि यसरी कुरा गर्दाखेरि अब एउटा श्रीमती हुँ, अब सबै कुरा त अब देख्न सक्दैन मैले भनेर घर परिवारलाई भनेको थिएँ।
हजुर।
उहाँहरूलाई भन्दाखेरि होइन भन्नुभयो सुरुमा, पछि होइन मर्द हो, 10वटी ल्याए पनि के भयो र, मर्द हो, तँलाई बच्चालाई खाना र बस्न भयो भइहाल्यो नि, तँलाई अरू के चाहियो होइन, कोठामा नआए पनि के भयो र भन्ने कुरा उहाँहरूले गर्नुभयो।
ए भनेपछि घर परिवारबाट पनि त्यस्तो भन्नुभयो तपाईँलाई, जस्तै 10वटा ल्याए पनि केही हुन्न, मिलेर बस्नुपर्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर, उहाँहरूले त्यो भन्नुभयो। अनि त्यसपछि भनौँ उहाँहरूले पछि चाहिँ उहाँ जब भाग्नुभयो, भागिसकेपछि उहाँहरूसँग फेरि मैले फोन गरेर, किनकि उहाँले उहाँको रिलेसन भइसकेपछि हामीलाई बुहारी भन्दैन, घरमा बस्न दिँदैन भनेर हामीलाई चाहिँ भनौँ न घरबाट बस्नै नदिएर चाहिँ बाहिर गर्नुभएको थियो।
हजुर।
त्यसपछि उहाँले चाहिँ अत्तरिया कोठा खोजेर म अफिसमा गएँ। त्यसपछि अफिसमा गइसकेपछि उहाँले कोठा खोजेर अत्तरियामा राख्नु भएको थियो, तर उहाँ कोठामा आउनुहुन्थेन।
हजुर। तपाईँहरूको माघी विवाह कि भागी विवाह तपाईँहरूको?
मागी र भागी भन्दा पनि उहाँहरूले मलाई देखेको भरमा मलाई होइन म उसलाई लैजान्छु नै भनेर मेरो बाबाको घरमा चाहिँ 3-4 दिन बसेर नलगेसम्म जाँदै जाँदैन भनेर त्यसरी लिएर आउनुभएको थियो।
त म अलिकति बाबुसँग कुरा गर्छु। बाबु यता हेर्नु त, हजुरको नाम के हो?
मेरो नाम दिव्यान्त मौनी हो।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 3मा पढ्छु।
3मा पढ्नुहुन्छ। बाबा कहाँ जानुभएको थाहा छ?
9।
थाहा छैन। बाबाको याद आउँछ? बाबाको याद आउँछ? हेर्नु तपाईँको बाबाले हेरिरहनु होला, के भन्ने बाबालाई भन्नु त?
जहाँ पनि हुनुहुन्छ छिटो आउनु।
हामीलाई माया गर्नु होइन, यता बिचरा पढ्न जानु पाउनु भएको छैन, पढ्न जान मन लाग्छ होला नि होइन? स्कुल जान मन लाग्छ? ए कति दिन भयो स्कुल नगएको?
11-12 दिन भयो।
11-12 दिन भयो। बाबाको माया लाग्छ? लाग्छ है। हेर्नु त बिचरा, हेर्नु त बिचरा बच्चा स्कुल जानु पनि पाउनु भएको रहन्छ होइन। अब यसरी चाहिँ कति दिन बस्नुहुन्छ सडकमा?
अब त्यो त थाहा छैन, अब कति दिन बस्ने के होइन के गर्ने भन्ने थाहा छैन। अब हेरौँ, उहाँ नभेटिँदासम्म बस्छु नै भन्ने सोचेर आएको छु।
के छ तपाईँको माग चाहिँ के छ? श्रीमान यदि आइदियो भने श्रीमानसँग मिलेर बस्ने हो कि अथवा श्रीमानले चाहिँ अब श्रीमानसँग छोडपत्र डिभोर्स गर्ने हो कि? खास तपाईँको माग चाहिँ के छ?
सुरुमा त उहाँ नै भेटिनु पर्यो, भेटिसकेपछि अब आपसी अब सल्लाह गर्दाखेरि अब उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ, रेस्पोन्स दिइसकेपछि उहाँले होइन अब नै म बस्न सक्दैन भन्नुहुन्छ कि म बस्न सक्छु, ठिक छ मैले गल्ती गरेँ होइन, हामी एकअर्काको गल्ती सुधारौँ भन्नुहुन्छ कि होइन, मबाट नि भयो तिमीबाट नि भएको कमजोरी केही रहेछ, मबाट भएको कमजोरी भने तिमी पनि सुधार म पनि सुधार्छु, ठिक छ बालबच्चालाई यसरी भनौँ न एकअर्काको अभाव चाहिँ हुन नदिउँ भन्नुहुन्छ कि अब के भन्नुहुन्छ, अब उहाँ भेटेपछि नै थाहा हुन्छ।
हजुर। कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
72 सालमा।
72 सालमा।
हजुर,
अझ हेर्नु त बिहे गरेको 12-13 वर्षपछि तपाईँको आज यो अवस्था आयो। हेर्नु त कहिले सोच्नु भएको थियो यस्तो दिन आउला, फेरि श्रीमानले फेरि छोडेर जाला भनेर?
म सोचेको थिएन नि अहिलेसम्म, जब उहाँ बाहिर रिलेसनमा जानु भएको थिएन तबसम्म झगडा भन्ने कुरा के हो थाहा थिएन, ठुलो स्वर भन्ने कुरा के हो थाहा थिएन। अब यतिसम्म हुन्छ र यसरी छोडेर अलपत्र पार्नुहुन्छ भन्ने कुरा सोचेको पनि थिएन नि।
हेर्नु त श्रीमानको माया त लाग्छ होला नि अहिले पनि तपाईँलाई होइन?
लाग्छ, लागेर कसलाई भन्नु,
श्रीमानको माया लाग्छ अहिले पनि, याद आउँछ श्रीमानको?
लाग्छ।
नरुनु होला। यदि श्रीमानले चाहनुभयो भने मिलेर बस्न चाहनुहुन्छ अझै पनि श्रीमानसँग?
त्यो त अब उहाँ आएपछि भेट भएपछि अब उहाँले कस्तो अब भनौँ रेस्पोन्स दिनुहुन्छ।
त्यहीमा भर पर्ने कुरा हो।
तपाईँहरूको सम्बन्ध चाहिँ के झगडाहरू तपाईँहरू पहिल्यैदेखि नै हुन्थ्यो कि के थियो? तपाईँलाई चाहिँ जब उहाँ अरू केटीसँग लागेपछि चाहिँ तपाईँसँग सम्बन्ध बिग्रिन थाल्यो कि पहिलादेखि नै तपाईँहरूको सम्बन्ध बिग्रिन्थ्यो?
उहाँको चाहिँ बाहिर रिलेसन भइसकेपछि सम्बन्ध अब यस्तो नगर्नु, एउटा श्रीमतीले हर कुरा देख्दा देख्दै बिदा गयो कहाँ गयो थाहा नहुने, आउट गयो पनि थाहा नहुने, क्याबी गए पनि थाहा नहुने, कोठामा नआइदिने होइन, एउटा गर्भवती थिए होइन त्यतिखेर पनि केयर नगरिदिने होइन, जे गर्दाखेरि पनि उहाँ होइन म बिरामी परेर ढल्दाखेरि पनि उहाँ नआइदिने, अफिसले खबर गर्दाखेरि पनि होइन त्यस्तै हो एकछिनमा ठिक हुन्छ भनेर भनिदिने। त्यो गर्दाखेरि चाहिँ अब यस्तो किन गर्नुहुन्छ होइन भनेर त्यो भन्थे।
भनेपछि उहाँले तपाईँलाई माया गर्ने, केयर गर्ने केही गर्नुहुन्थेन?
उहाँले गर्नु भएन। बाबु 6 महिना पेटमा भएदेखि उहाँले कोठामा आउने एउटा हुन्छ नि श्रीमानको कर्तव्य, एउटा भनौँ बच्चालाई एउटा बाउको कर्तव्य चाहिँ उहाँले चाहिँ निभाउनु भएन।
भनेपछि तपाईँलाई चाहिँ टर्चरहरू गर्ने चाहिँ पहिलादेखि नै गर्नुहुन्थ्यो?
उहाँबाट टर्चर भन्दा पनि घर फ्यामिलीबाट चाहिँ अब हुन्थ्यो होइन, एउटा भनौँ घर फ्यामिलीबाट पूर्वेको छोरी भन्ने एक किसिमको होइन, अब हाम्रो रहनसहन मिल्दैन भन्ने खालको त्यो हुन्थ्यो।
कस्तो कस्तो टर्चरहरू हुन्थ्यो भन्नु त? पुरा हल्ला गरेको यार।
तर यसरी नै अब तँलाई घरमै बस्न दिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थेन। अब उहाँसँग रिलेसन बिग्रेको त अब उहाँ बाहिर रिलेसनमा गइसकेपछि नै अब देखिसकेपछि यस्तो किन गर्नुहुन्छ भनेर सबै भनौँ न एउटा महिलाले भन्ने कुरा नै थियो।